साथीहरू नमस्कार। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र अथवा लाइसेन्सको विज्ञापन खोलेको छ। उक्त विज्ञापनको बारेमा संक्षिप्तमा तपाईहरूलाई जानकारी दिनेछु र सँगसँगै यसै भिडियो मार्फत अध्यापन अनुमति पत्रका लागि अनलाइन एप्लाई कसरी गर्ने त्यसको सम्पूर्ण प्रक्रियाको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि टेक सोलुसन युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब शिक्षक सेवा आयोगद्वारा प्रकाशित माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापनको बारेमा चर्चा गरौँ। यसलाई म संक्षिप्तमा तपाईहरूलाई पढेर सुनाउँछु। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2078 भनिएको छ। यो प्रकाशित मिति 2078 चैत्र 30 गते। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम वा योग्यता पुगेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत अनलाइन दरखास्त फारम भर्न हुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशन गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन अथवा संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिएको छ भनिएको छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त फारम भर्नुहुन तथा पछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही अथवा उत्तरदायी हुनुका साथै सो सम्बन्धमा आयोगबाट कुनै पनि कारबाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ भनेर यहाँ उल्लेख गरिएको छ। विज्ञापन नम्बर 37 078 79, परीक्षाको किसिम लिखित परीक्षा, वस्तुगत परीक्षा दस्तुर 1000 तोकिएको छ। दरखास्त दिने अन्तिम मिति 2079 वैशाख 29 गते र दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2079 ज्येष्ठ 5 गतेसम्म तोकिएको छ। उमेरको हदको सम्बन्धमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने भनिएको छ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त फारम भर्नुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त फारम भर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट एड युजर म्यानुअल लिङ्कमा हेर्न सकिनेछ भनिएको छ। अनलाइन एप्लाई कसरी गर्ने भन्ने विषयमा एकैछिनपछि हामी आफै त्यसको बारेमा अनलाइन एप्लाई गरेर हेर्नेछौँ। त्यसै गरी परीक्षा सञ्चालन हुने मिति र समय पनि यहाँ उल्लेख गरिएको छ। 2079 असार 18 गते बिहान 8 बजे परीक्षा तोकिएको छ, परीक्षा मिति तोकिएको छ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू भनिएको छ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर यसरी उल्लेख गरिएको छ। दरखास्त दस्तुर बुझाउने बैंक र विधिको कुरा यहाँ उल्लेख गरिएको छ, त्यसको बारेमा पछि चर्चा गर्नेछु। आवश्यक न्यूनतम योग्यताको बारेमा थोरै चर्चा गरौँ। नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र संकायबाट स्नातक तह अथवा ब्याचलर तह उत्तीर्ण गरेको वा अन्य संकायबाट हो भने स्नातक तह अथवा ब्याचलर तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनिएको छ। यसमा नझुक्किनुहोला। यदि अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरेर मावि तहको अध्यापन अनुमति पत्रको लाइसेन्सका लागि आवेदन दिन खोज्नु भएको हो भने शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनिएको हो। तर विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, पशुपालन र बाल्य विज्ञान विषयबाट स्नातक तह उत्तीर्ण गरेकाको हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनका लागि दरखास्त दिन पाइनेछ भनिएको छ। घ नम्बरमा तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन् भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरी अपलोड गर्नुपर्ने कागजातको हकमा नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र अथवा मार्कसिट, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीको निर्दिष्ट गरेको स्थानमा JPEG अथवा JPG फर्म्याटमा बढीमा 200 केबीसम्ममा अपलोड गर्न मिल्नेछ भनिएको छ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ। उल्लेखित विवरण एवं कागजात झुट्टा ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुमति पत्र जुनसुकै समयमा रद्द हुनेछ भनेर उल्लेख गरिएको छ। यहाँ विज्ञापन सम्बन्धी थप जानकारीहरू छ। यो विस्तृत जानकारी तपाईँले आफैले पनि पढ्नुहोला। यसको लिङ्क मैले यसै भिडियोको नामको ठ्याक्कै मुनिपट्टि हेर्नुहोला, डिस्क्रिप्सनमा राख्नेछु। अब अनलाइन एप्लाईका लागि तयार हुनका लागि केही कागजातहरू तपाईँ तयारी अवस्थामा राख्नुहोला।
र त्यसको संक्षिप्तमा मैले यहाँ उल्लेख गरेको छु केही कुराहरू तपाईँले यसमा हेर्न सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, आफ्नो दस्तखतको स्क्यान कपी, न्यूनतम शैक्षिक योग्यताको मार्कसिट र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा भने समकक्षता प्रमाणपत्र भनिएको छ। त्यसै गरी तालिमको प्रमाणपत्र, यो तालिमको प्रमाणपत्र अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरेको हकमा हो। र अपलोड गरिने कागजातहरूको साइज बढीमा 200 केबी हुनुपर्नेछ भनिएको छ। 200 केबी योभन्दा यदि बढी छ भने त्यसको साइज पनि कसरी घटाउने त्यो सम्बन्धी पनि अनलाइन एप्लाईकै सिलसिलामा म तपाईँहरूलाई देखाउनेछु, जानकारी दिनेछु। र जेपिजी अथवा जेपिइजी फर्मेटमा कसरी राख्ने फोटोलाई त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँले ध्यान दिनुपर्ने कुरा, दरखास्त दिने अन्तिम म्याद 2079 वैशाख 29 गते छ र दोब्बर दस्तुर बुझाएर 2079 ज्येष्ठ 5 गतेसम्ममा पनि अनलाइन एप्लाई गर्न सकिनेछ भनेर शिक्षक सेवा आयोगले विज्ञापन आह्वान गरेको छ मावि तहको अध्यापन अनुमति पत्रको लागि। र अब लागौँ अनलाइन एप्लाईतर्फ। अनलाइन एप्लाईका लागि आफ्नो ब्राउजरमा जानुहोला। यहाँ गइसकेपछि न्यू ट्याबमा जान्छु, license.tsc.gov.np type गरेर सर्च गर्नुहोला। यसरी सर्च गर्ने बित्तिकै यो पेज ओपन हुनेछ। अब यो पेजमा केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू छ, यो डिटेलमा तपाईँले आफैले पनि हेर्नुहोला। एक आइडीबाट एकभन्दा बढी उम्मेदवारले दरखास्त फारम भर्न पाइने छैन भनिएको छ। एउटा जिमेल आइडीबाट एउटा मात्रै अनलाइन एप्लाई गर्न सकिनेछ भनिएको हो। दरखास्त फारम भरिसकेपछि लगआउट गर्न नबिर्सनुहोला भनेको छ। तपाईँको यदि साइबरमा गएर तपाईँले भर्दै हुनुहुन्छ भने लगआउट गर्न नबिर्सनुहोला भनेको छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2078, यहाँनिर डेट पनि राखिएको छ। डबल दस्तुर तिरेर कति टाइमभित्र, जस्तो सबमिसन डेट अन्तिम मिति भनेको 2079 वैशाख 29 गते 11:59 यो पिएम रातिको 11:59 भनेको छ भने डबल चार्ज सबमिसन डबल दस्तुर बुझाएर 2079 जेठ 5 गते राति 11:59 भित्र हामीले अनलाइन आवेदन भरिसक्नुपर्ने हुन्छ। यहाँनिर अकाउन्ट लगइन रजिस्टरमा क्लिक गरौँ। अनलाइन एप्लाई गर्दाखेरि सबैभन्दा पहिले यहाँ क्लिक गरिसकेपछि तपाईँले यदि योभन्दा पहिले नै शिक्षक सेवा आयोगको वेबसाइटमा गएर आफ्नो आइडी, युजर आइडी क्रिएट गरिसक्नु भएको छ, खोलिसक्नु भएको छ भने तपाईँले यसमा आफ्नो इमेल आइडी र पासवर्डको ठाउँमा पासवर्ड राख्नुहोला र लगइन गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले अहिलेसम्म शिक्षक सेवा आयोगको वेबसाइटमा गएर कुनै किसिमको आइडी खोल्नु भएको छैन भने don't have account भन्ने छ, यहाँनिर यसमा क्लिक here भन्ने छ, यसमा क्लिक गर्नुहोला र नयाँ युजर आइडी खोल्नुहोला। र नयाँ युजर आइडी खोल्दाखेरि आफ्नो इमेल आइडी यहाँनिर राख्नुहोला, त्यसपछि मोबाइल नम्बर राख्नुहोला, त्यसपछि पासवर्ड राख्नुहोला। पासवर्ड दुईचोटि राख्नुपर्ने हुन्छ। एकचोटि यहाँ पासवर्ड राखिसकेपछि दोस्रोचोटि पनि रिपिट राख्नुपर्ने हुन्छ। त्यही पासवर्डलाई मिल्यो मिलेन यसले पनि भेरिफाई हुन्छ र अनि रजिस्टरमा क्लिक गरेर अगाडि बढ्नुहोला। यसरी तपाईँले रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी आउनेछ। जुन मोबाइल नम्बर तपाईँले राख्नु भएको थियो त्यसमा ओटिपी आउनेछ मोबाइल नम्बरमा। ओटिपी भनेको वान टाइम पासवर्ड हो, 6 अङ्कको हुन्छ र त्यो अङ्कलाई यसमा राख्नुहोला, 6 डिजिटको। यसरी राखिसकेपछि तपाईँले यहाँनिर भेरिफाईमा क्लिक गर्नुहोला। अब यो भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँको इमेल भेरिफाई भइसकेको हुनेछ। अब click here to go back to login भनेको छ। अब हामीले फेरि सुरुदेखि लगइन गर्नुपर्ने हुन्छ आइडीलाई। र एउटा कुरा ध्यान दिनुहोला, तपाईँले आफ्नो इमेल आइडी र पासवर्ड राख्दाखेरि त्यसलाई साइडमा नोट गर्नुहोला, किनभने बिर्सियो भने उतिखेर फेरि खोल्नुपर्ने हुन्छ, बिर्सिनु भयो भने फेरि गाह्रो हुन्छ। पासवर्ड बिर्सिनु भयो भने फेरि पनि यहाँनिर फरगट पासवर्ड भन्ने छ, क्लिक हियरमा जानुहोला यदि बिर्सिहाल्नु भयो भने। तर सकभर तपाईँले नोट गरिराख्दाखेरि झन्झट हुँदैन। र अब यसमा फेरि इमेल आइडी राखेर खोल्नुपर्ने हुन्छ, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोला। यसरी लगइन गर्ने बित्तिकै अब यो पोर्टल खुलिसकेको छ। व्यक्तिगत विवरणहरू, ठेगाना, पारिवारिक विवरण भन्ने यो ट्याबमा हामी आइपुग्यौँ। यसमा अब हामीले आफ्नो विवरणहरू सबै भर्नुपर्ने हुन्छ। क्यान्डिडेट आइडी यहाँनिर हुन्छ। यो नम्बर शिक्षक सेवा आयोगको पोर्टलमा तपाईँको परिचय नम्बर आइडी हो भनेको छ। रजिस्टर्ड इमेल कुन हो त्यो पनि यहाँनिर देखाएको हुन्छ। त्यसरी मोबाइल नम्बर कुन हो यहाँनिर देखाएको हुन्छ। अब हामी यहाँनिर एडिट भन्ने बटन छ, ट्याब छ, यसमा जाउँ। यसमा गइसकेपछि नाम लेख्नुपर्ने हुन्छ।
नाम, बीचको नाम यदि छ भने बीचको नाम लेख्नुहोला, होइन भने छोडिदिनु होला। र थर देवनागरीमा हुनुपर्नेछ, अन्यथा भए मान्य हुने छैन भनेको छ। यसमा अङ्ग्रेजीमा नलेख्नुहोला, देवनागरीमा भनेको छ। स्टार लगाएको जति कम्पलसरी हो, अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। जुन जुन ठाउँमा स्टार लगाइएको छ त्यो अनिवार्य रूपमा हामीले भर्नुपर्ने हुन्छ। यसमा आफ्नो नाम लेख्नुहोला। त्यसगरी बीचमा यदि तपाईँको नाम छ भने लेख्नुहोला, छैन भने छोडिदिनु होला। त्यसै गरी थर लेख्नुहोला। त्यसपछि यतापट्टि तल लिङ्ग छान्नका लागि यसमा जानुहोला, पुरुष महिला के हो त्यो छान्नुहोला। त्यसपछि जन्ममिति तपाईँको आफ्नो राख्नुहोला। नागरिकतामा जे जन्ममिति छ त्यही अनुसार राख्नुहोला, अन्यथा नराख्नुहोला। आधिकारिक जन्ममिति यसरी यसरी राख्नुहोला, तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसमा नागरिकता नम्बर अनिवार्य रूपमा राख्नुपर्ने भनिएको छ। जिल्ला कुन जिल्लाबाट तपाईँको नागरिकता जारी भएको हो त्यो छान्नुहोला। जारी भएको मिति राख्नुहोला। नागरिकताको पछाडिपट्टि हुन्छ जारी भएको मिति। यसरी राखिसकेपछि अब यतापट्टि अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ, आफ्नो नाम अङ्ग्रेजीमा लेख्नुहोला। यसरी सम्पूर्ण विवरणहरू व्यक्तिगत विवरण ट्याबमा भरिसकेपछि अब यहाँनिर तलपट्टि जुन सेभ बटन छ यसमा क्लिक गर्नुहोला। यो डिटेलहरू, पर्सनल डिटेलहरू सेभ भइसकेको छ। अब हामी दोस्रो ट्याबमा जाउँ, ठेगानामा जाउँ। ठेगानामा प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोल, मोबाइल नम्बर, इमेल आइडीहरू यहाँ राख्नुपर्ने हुन्छ। र यसका लागि पनि अब हामीले एडिट ट्याबमा जानुपर्ने हुन्छ। यो सबै भर्नका लागि आफ्नो प्रदेश छान्नुहोला। सबैभन्दा पहिले प्रदेश, तपाईँको प्रदेश कुन हो, कुन प्रदेशमा बस्नुहुन्छ, त्यसपछि जिल्ला, त्यसपछि आफ्नो स्थानीय तह छान्नुहोला। वार्ड नम्बर अनिवार्य रूपमा राख्नुहोला। टोल छ भने राख्नुहोला, होइन भने पर्दैन। मोबाइल नम्बर, इमेल आइडी त्यति धेरै कम्पलसरी छैन, तर अब राख्नुभयो भने पनि ठिकै छ तपाईँको आफ्नो अपडेटका लागि। यदि तपाईँको स्थायी ठेगाना नै अस्थायी अथवा थायी ठेगाना एउटै ठाउँमा बस्नुहुन्छ भने पनि तपाईँले स्थायी ठेगाना नै सम्पर्क ठेगानाको रूपमा राख्नुहोला। तर स्थायी ठेगाना छुट्टै र सम्पर्क ठेगाना छुट्टै छ, अस्थायी ठेगाना छुट्टै छ भने तपाईँले सम्पर्क ठेगाना छुट्टै, जहाँ हाल बसिराख्नु भएको छ त्यो ठेगाना छुट्टै तपाईँले छान्नुहोला, यसरी राख्नुहोला। अब यसमा मोबाइल नम्बर अनिवार्य भनेको छ। अस्थायी ठेगाना तपाईँको हो भने मोबाइल नम्बर अनिवार्य यहाँनिर राखिदिनु होला। स्थायी ठेगाना एउटै ठेगाना भएको खण्डमा यो मोबाइल नम्बर माग्दैन, तर फरक भएको अवस्थामा यसले मोबाइल नम्बर माग्छ। अब यति गरिसकेपछि यहाँनिर सेभ बटनमा क्लिक गरिदिनु होला। यो पनि सेभ भइसकेको छ। अब त्यसपछि अब हामी दायाँपट्टि अन्तिम पारिवारिक विवरण भन्ने छ यो ट्याबको, अब यसमा जाउँ। यसमा गइसकेपछि अब एडिट ट्याबमा जाउँ, तरिका उही नै हो। अब आमा बुवा, हजुरबुवा र श्रीमान श्रीमतीको नाम राख्नुपर्ने हुन्छ। बिहे गरेकाहरूले श्रीमान श्रीमतीको नाम राख्नुहोला र बाँकी आमा बुवाको, हजुरबुवाको नाम यहाँनिर राख्नुहोला। तपाईँले नाम राख्दाखेरि अटोमेटिक रूपमा यसमा देवनागरीमा लेखिनेछ। यसमा लेख्दाखेरि तपाईँले नाम थर एउटैमा लेख्नुपर्ने हुन्छ, पुरा नाम एकै ठाउँमा लेख्नुहोला। यदि तपाईँलाई यसमा लेख्न गाह्रो भयो भने, युनिकोडमा लेख्न गाह्रो भयो भने तपाईँले नयाँ ट्याबमा तपाईँलाई लगेर जान्छु। priti.arthasarokaar.com type गरेर सर्च गर्नुहोला। priti.arthasarokaar.com। यसमा प्रीति फन्टमा नाम लेख्नुभयो भने, जस्तो यसरी नाम लेखियो भने अटोमेटिक रूपमा युनिकोडमा तल नाम लेखिनेछ। यसलाई यहाँबाट कपी गरेर यता लगेर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यसमा लगेर तपाईँले यसरी पेस्ट गर्न सक्नुहुन्छ। मैले यसलाई हटाइदिन्छु अहिले तपाईँलाई सिकाउनका लागि, र यसलाई म सेभ गर्छु। अब यति गरिसकेपछि व्यक्तिगत विवरण अन्तर्गतको सम्पूर्ण विवरणहरू यहाँ भरिसकेका छौँ, यो भइसकेको छ। अब हामी दोस्रो ट्याब यहाँनिर बायाँपट्टि शैक्षिक योग्यताको विवरणमा प्रवेश गरौँ। यहाँ गइसकेपछि अब शैक्षिक योग्यताको विवरण यहाँ भर्नुपर्ने हुन्छ। भर्नका लागि यहाँनिर जुन एडको बटन छ यसमा क्लिक गर्नुहोला। यो एड ट्याबमा यहाँ सबैभन्दा पहिले शैक्षिक संस्था छान्नुहोस् भनेको छ। सबैभन्दा पहिले तपाईँले कुन शैक्षिक संस्थाबाट अध्ययन गर्नुभयो उक्त शैक्षिक संस्था, शिक्षण संस्था छान्नुहोला। त्रिभुवन विश्वविद्यालय राख्छु। त्यसै गरी तह छान्नुपर्ने हुन्छ, स्नातक तह अथवा माथिल्लो भने माथिल्लो पनि तपाईँ राख्न सक्नुहुन्छ। उत्तीर्ण विक्रम सम्वत राख्नुहोस् भनेको छ, आफ्नो मार्कसिटमा हेर्दै तपाईँ राख्नुहोला। विक्रम सम्वतमा छानिसकेपछि त्यसपछि उत्तीर्ण वर्ष इस्वी सम्वत अथवा सनमा पनि यहाँ छान्नुहोला। सन् कतिमा तपाईँले उत्तीर्ण गर्नुभयो। यसरी छानिसकेपछि अब मुख्य विषय यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसमा मुख्य विषय राख्नुहोला। मैले तपाईँहरूलाई सिकाउनका लागि यो राख्दैछु। प्रकार छान्नुहोला। तपाईँ उत्तीर्ण गरेको विशिष्ट तह अथवा प्रथम, द्वितीय, तृतीय कुन श्रेणीमा तपाईले उत्तीर्ण गर्नुभयो त्यो यहाँ तपाईले चुज गर्नुहोला। मैले द्वितीय राखिदिएँ। त्यसरी यहाँनिर प्रतिशत राख्नुहोला। ग्रेड हुनेहरूले ग्रेड राख्नुहोला। ग्रेड सिस्टमका लागि यहाँनिर यसमा गएर तपाईले क्लिक गरेर यसबाट तपाईले चुज गर्न सक्नुहुनेछ। जिपिए हुनेहरूले जिपिए का लागि यसमा क्लिक गर्नुहोला। जस्तो यहाँनिर for grade system write GPA required if you selected grade भनेको छ। यदि छ भने राख्नुहोला, होइन भने बढी जस्तोको प्रतिशतमै हुन्छ, प्रतिशत यहाँनिर राख्नुहोला। प्रतिशत राख्दाखेरि मार्कसिटमा हेरेर राख्नुहोला। यति शिक्षण संस्थासँग सम्बन्धित कुराहरू यहाँ शैक्षिक योग्यताको विवरण यहाँ राखिसकेपछि अब यसमा यहाँनिर सेभ बटनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईले अरू पनि शैक्षिक योग्यताको विवरणहरू भर्न चाहनुहुन्छ भने एड गर्दै भर्दै जानुहोला। माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि स्नातक तहको मार्कसिट चाहिने हो र त्यसको विवरण यहाँनिर तपाईले यसरी अरू पनि भर्दै जान सक्नुहुन्छ। त्यसपछि तालिमको विवरण, यदि तपाईले फरक विषयबाट अन्य विषयहरूबाट तपाईले स्नातक तह उत्तीर्ण गर्नुभएको भने 10 महिने तालिमको कुरा शिक्षक सेवा आयोगले उल्लेख गरेको छ। त्यसका लागि तालिम राख्नका लागि, तालिम विवरणहरू राख्नका लागि एडमा क्लिक गर्नुहोला। तालिम ट्याबमा गइसकेपछि यहाँ तालिम दिने संस्था आदिको कुराहरू, यहाँ तालिम दिने संस्थाको नाम यहाँ उल्लेख गर्नुहोला। त्यसपछि तालिमको किसिम यहाँ छान्नुपर्ने हुन्छ। 10 महिने तालिम छान्नुहोला यदि तालिम लिनुभएको हो भने, तब तपाईँले तालिमको विवरण खुलाउनु पर्ने छ भने। र तालिमको अवधि सुरु गरेको वर्ष कुन हो र महिना, त्यसै गरी गते, त्यसै गरी तालिम सकिएको मिति यहाँ लेख्नुहोला, वर्ष, महिना र गते। त्यसै गरी तालिम अवधि यहाँनिर राख्नुहोला 10 महिना। त्यसै गरी यतापट्टि प्रकार छान्नुहोस् भनेको छ तालिम लिइसकेपछि। अब यहाँ त्यति कम्पलसरी छैन, यद्यपि त्यो तालिमको प्रमाणपत्रमा त्यस्तो खालको खुलिएको छ भने त्यो कुरा राख्नुहोला, होइन भने यो छोडिदिनु होला। प्रतिशत उल्लेख गर्नुपर्ने त्यस्तो यहाँ छ भने राख्नुहोला, होइन भने यो कम्पलसरी छैन। त्यसपछि अब यहाँ सेभ गरिदिनु होला, सेभ बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हामी संलग्न कागजातहरूको विवरण ट्याबमा हामी प्रवेश गऱ्यौँ। यसमा हामीले अनिवार्य कागजात जनाइएको कागजातहरू दरखास्त आवेदन दिनका लागि अनिवार्य छ। दरखास्त दिनु अघि ती कागजातहरू अपलोड गर्नुहोस् भनेको छ। यदि आवश्यक कागजात अपलोड नगरी आवेदन दिएमा शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन भनेको छ। तपाईँले कागजातहरू अपलोड गर्दाखेरि अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ आवश्यक कागजातहरू, जस्तो भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ। त्यो फोटो अपलोड गर्नका लागि भर्खरै खिचेको पासपोर्ट साइजको फोटो यहाँनिर यसमा क्लिक गर्नुहोला र तपाईँको फोटो कुन ठाउँमा छ त्यसपछि ब्राउजरमा यहाँनिर कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि म एउटा फोटो लिन्छु, फोटोलाई अलिकति क्रप गर्छु। यसरी क्रप गरेर यहाँनिर क्रपमा क्लिक गर्नुहोला। त्यसपछि यो पासपोर्ट फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्न नभुल्नुहोला। यो त्यत्तिकै अपलोड भइसकेको छैन। यो अपलोड गर्नका लागि अब यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले हटाउन चाहनुहुन्छ, अर्को फोटो राख्न चाहनुहुन्छ भने यहाँ रातो जुन बक्सभित्र हटाउनुहोस् भन्ने लेखिएको छ, यसमा क्लिक गर्नुहोला र हटाउनुहोला र अर्को फोटो अपलोड गर्नुहोला। म यही फोटोलाई अपलोड गर्छु। यो पासपोर्ट फोटो अपलोड गर्नका लागि यसमा क्लिक गर्नुहोला भनेको छ, यसमा क्लिक गर्छु। फोटो अपलोड भइसकेको छ। त्यसपछि हस्ताक्षरको नमुना अनिवार्य रूपमा भनेको छ। अनिवार्य भनेको ठाउँमा जति पनि यहाँ अनिवार्य भनेको छ त्यो अनिवार्य रूपमै अपलोड गर्नुपर्ने हुन्छ। हस्ताक्षरको नमुना तपाईँले कुनै एउटा व्हाइट पेपरमा आफ्नो दस्तखत गरेर त्यसलाई स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। मैले आफ्नो कम्प्युटरमा राखेको छु स्क्यान कपी। यहाँ गइसकेपछि यसमा क्लिक गरौँ, यहाँनिर छ, यसमा डबल क्लिक गरेर मैले अपलोड गर्छु। अब यसको अलिकति काटिने भएको छ, यसलाई यसै तन्काउँछु। यो मिलाउन नभुल्नु होला। यसरी तपाईँको दस्तखत आधा अपलोड हुन सक्छ, ख्याल गर्नुहोला। यसरी मिलाइसकेपछि तलमाथि अब यहाँ क्रपमा क्लिक गरौँ। क्रपमा क्लिक गरिसकेपछि यो दस्तखतको नमुना अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने छ, यसमा क्लिक गरौँ। यति गरिसकेपछि यो पनि अपलोड भइसकेको छ। त्यसपछि नागरिकता प्रमाणपत्रको फोटो देखिने पृष्ठ भनेको छ। नागरिकता प्रमाणपत्रको फोटो देखिने पृष्ठ अपलोड गर्नुहोस् भनेको छ। नागरिकता प्रमाणपत्रको तपाईँको स्क्यान कपी अपलोड गर्नका लागि फेरि यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ।
तपाईँले दुईटै साइडको एउटैमा स्क्यान गरेर पनि राख्न सक्नुहुन्छ, मैले त्यसरी राखेको छु, अथवा फ्रन्ट साइडको मात्रै पनि राख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्छु यसरी। अब यसलाई अलिकति मिलाउँ, यसरी मिलाएर अनि क्रप गरौँ। क्रप गरिसकेपछि अब यो कागजात अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने छ, यसमा जाउँ। यो पनि अपलोड भइसकेको छ। अब फोटो, दस्तखत र नागरिकताको प्रमाणपत्रहरू अपलोड भइसकेपछि शैक्षिक योग्यताका कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। अनिवार्य कागजात भनेको न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र यहाँनिर ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। अरू त्यति अनिवार्य छैन, यदि राख्न चाहनुहुन्छ भने राख्दा पनि हुन्छ, तर त्यति अनिवार्य छैन। र ट्रान्सक्रिप्ट अपलोड गर्नका लागि स्नातक तहको ब्याचलरको यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा कुरा म तपाईँलाई जानकारी दिइहालौँ, फेरि यसमा क्लिक गरौँ। यो ट्रान्सक्रिप्ट छ, यसको साइज 140 KB छ अहिलेलाई। तपाईँले यसमा राइट क्लिक गरेर सिधै प्रोपर्टीमा गएर पनि हेर्न सक्नुहुन्छ यसको साइज कति छ भन्ने। तपाईँको कुनै पनि फाइलको साइज 200 KB भन्दा माथि छ भने अपलोड हुने छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 144 KB छ। म यसलाई क्यान्सल गर्छु। यदि तपाईँले साइज घटाउनु छ भने जुन फोटोको साइज अथवा स्क्यान कपीको साइज बढी भएको छ त्यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर कम्प्युटरमा हो भने ओपन विथ पेन्ट गर्नुहोला। यसरी ओपन विथ पेन्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। अब यहाँनिर रिसाइजमा जानुहोला साइज घटाउनका लागि। रिसाइजमा गएर अरू केही नगर्नुहोला, यहाँनिर जुन 100% छ 100%लाई तपाईँले 60सम्म राख्न सक्नुहुन्छ। 60सम्म राखेर ओके गरिदिनु होला। यसरी घट्छ। अनि यसलाई सेभ गरिदिनु होला, यहाँनिर सेभ गरिदिनु होला। सेभ गरेर उतापट्टि रिफ्रेस गरेर अपलोड गर्नुहोला। मैले सिकाउनलाई यो मैले अर्को भिडियो पनि बनाएको छु, त्यसको लिङ्क मैले मोबाइलबाट कसरी फोटोको साइज घटाउने अथवा जेपिजी फर्म्याटमा कसरी राख्ने त्यो सम्बन्धी मैले भिडियोहरू बनाएको छु। त्यसको लिङ्क ठ्याक्कै यही युट्युब च्यानलको नामको तलपट्टि डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ मैले लिङ्क राखिदिनेछु छुट्टा छुट्टै भिडियोको। अब यसलाई पनि म अघिको जस्तै गरेर अपलोड गरिदिन्छु। यो मिलाउन नभुल्नुहोला। यसरी सबै कुराहरू यहाँ कुनै पनि नछुट्ने गरी साइडमा काटियो भने फेरि मान्य हुँदैन। यसरी राखिसकेपछि फेरि क्रपमा क्लिक गरौँ। त्यसपछि यो कागजात अपलोड गर्नुहोस् भन्नेमा क्लिक गरौँ। यति गरिसकेपछि अब कागजातहरू न्यूनतम आवश्यक कागजातहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्ने कागजातहरू सबै अपलोड भइसकेको छ। समकक्षता राख्नुपर्ने हो भने अथवा विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा भने यहाँनिर विदेशी प्रमाणपत्र राख्नुपर्ने हुन्छ। विदेशी शैक्षिक संस्थाको समकक्षताको अथवा ब्याचलर तहकै राख्नुपर्ने हुन्छ। अन्य कागजातहरू आवश्यक त्यति छैन। यति गरिसकेपछि यो सम्पूर्ण कागजातहरू अपलोड भइसकेको छ। हाल खुलेका विज्ञापनहरू भन्ने छ, यसमा जानुहोला। यसमा गइसकेपछि माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2078 भन्ने छ। अध्यापन अनुमति पत्र माध्यमिक तह 2079 वैशाख 29 गतेसम्म 24 दिन बाँकी भनेको छ। 2079 जेठ 5 गते दोब्बर दस्तुर तिरेर यो म्याद राखिएको छ। अब एप्लाईका लागि यहाँनिर एप्लाई now भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि आवेदन दिने तह छान्नुहोस् भनेको छ। अब आवेदन दिने तह माध्यमिक तह हो, यसमा क्लिक गर्नुहोला। तालिमको प्रकार, तालिम प्राप्त हो भने तालिम राख्नुहोला, अप्राप्त हो भने अप्राप्त, केही फरक पर्दैन। र अप्राप्त हो भने तपाईँले यहाँनिर विषय छान्नुपर्ने हुन्छ। मैले अङ्ग्रेजी छान्छु र यो अरू डिटेलहरू यहाँ छ। परीक्षा दिने प्रदेश यहाँ छान्नुपर्ने हुन्छ, मैले प्रदेश छाने। यसरी अप्राप्त हो भने यहाँ सबै कुराहरू विवरणहरू यहाँ यसले देखाउँछ। अब यो विवरणहरू सबै यसले देखाउँछ। यो हेर्नु होला एकचोटि, फेरि कहीँ मिस्टेक छ भने फेरि तपाईँले सच्याउन मिल्दैन, पछि शिक्षक सेवा आयोग आफैले पनि सच्याउन मिल्दैन। तपाईँले टिक मार्क लगाउनु पर्ने ठाउँमा टिक मार्क लगाइहाल्नु होला। जस्तो न्यूनतम शैक्षिक योग्यता यहाँनिर टिक मार्क लगाउनु पर्ने छ, अरूमा अलरेडी टिक मार्क छँदैछ। अब यति गरिसकेपछि अब माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमत छु भन्ने छ। यसमा टिक मार्क लगाउनु होला। यसमा टिक मार्क लगाइसकेपछि सबमिट भन्ने छ। अब यसमा अन्तिममा सबै डकुमेन्टहरू हेरिसकेपछि, विवरणहरू हेरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि एकपटक विवरण सबमिट पेश गरिसकेपछि उम्मेदवार स्वयं तथा आयोगले पनि परिमार्जन गर्न नसकिने हुँदा स्वयं उम्मेदवार विश्वस्त भएपछि मात्र आफूले भरेको विवरण र कागजात सबमिट अथवा पेश गर्न हुन सूचित गरिन्छ, अन्यथा उम्मेदवार आफै जवाबदेही हुनुपर्नेछ भनिएको छ। सबमिट अथवा पेश गर्न विश्वस्त हुनुहुन्छ भने ओके थिच्नुहोस्, विश्वस्त हुनुहुन्न र आफ्नो विवरण रुजु गर्न अथवा सच्याउन चाहनुहुन्छ भने क्यान्सल थिच्नुहोस् भनेको छ। अब फेरि सच्याउनु पर्नेछ भने क्यान्सल गर्नुहोला, होइन भने ठिक छ भन्नु, तपाईलाई सबै कुराहरू विवरणहरू भरेको ठिक छ भने ओकेमा क्लिक गर्नुहोला र सबमिट गर्नुहोला। कङ्ग्रेट्स भनेको छ, बधाई छ भनेको छ। Your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card भनेको छ। अब एप्लिकेसन फर्म र एडमिट कार्ड हेर्नका लागि ओकेमा क्लिक गर्नुहोस्, तपाईँको आवेदन सफल भइसकेको छ भनेको छ। र सबैभन्दा माथि दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने छ। अरू विवरणहरू तपाईँले फर्म भरेको यहाँ विवरण फेरि पनि हेर्न चाहनुहुन्छ भने यसमा हेर्नुहोला। अरू केही पनि काम छैन, अब दस्तुर बुझाउन मात्रै बाँकी रह्यो। दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यो भरपाई अथवा दस्तुर भुक्तानीको यो डकुमेन्ट ओपन हुनेछ। अब यो डकुमेन्ट ओपन भइसकेपछि शुल्क विवरणहरू यहाँ उल्लेख गरिएको छ। तपाईले यो भाउचर शिक्षक सेवा आयोगले तोकेको बैंकहरूको कुनै पनि शाखामा गई मिति 2079 वैशाख 30 गते अथवा 2022 मे 13 भित्र नगद भुक्तानी गर्नुपर्नेछ। दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेहरूको हकमा भने 2079 जेठ 6 गते अथवा 2022 मे 20 भित्र नगद भुक्तानी गर्नुपर्नेछ भनिएको छ। सो मितिभन्दा पछाडि भुक्तानी गरेमा उम्मेदवार स्वयं जिम्मेवार हुनेछ। शिक्षक सेवा आयोग दरखास्त स्वीकार गर्न बाध्य हुने छैन। दाखिल भएको रकम पनि फिर्ता हुने छैन। यस विषयमा कुनै उजुर बाजुर लाग्ने छैन भनिएको छ। डबल दस्तुरको म्याद भन्दा पनि पछि तपाईँले यदि ब्याङ्कमा गएर पैसा बुझाउनु भयो भने त्यो रकम फिर्ता पनि हुने छैन, त्यसको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ भनिएको हो। अब यसमा टिक मार्क लगाउनु होला। यसमा टिक मार्क लगाउने बित्तिकै अब तपाईँले यहाँनिर परीक्षा शुल्क जम्मा गर्न ब्याङ्क छान्नुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड, कुन मार्फत तपाईँले ब्याङ्क दस्तुर बुझाउने हो ब्याङ्क छान्नुहोला। ब्याङ्क छानिसकेपछि अब भाउचर प्राप्त गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि भाउचर तपाईँले यहाँनिरबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसमा क्लिक गरेर यो भाउचर डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेको भाउचर म तपाईँहरूलाई देखाउँछु। अब यो भाउचर तपाईँले जुन ब्याङ्क छान्नु भएको थियो दस्तुर बुझाउनका लागि सोही ब्याङ्कमा म्याद छँदै तपाईँले बुझाउनु पर्ने हुन्छ। यो भाउचरलाई लगेर ब्याङ्कमा तोकिएको दरखास्त 1000 रुपियाँ बुझाउनु होला र यो भाउचर सुरक्षित साथ आफ्नो साथमा राख्नुहोला। तर यदि तपाईँले अनलाइन मार्फत पे गर्न चाहनुहुन्छ कनेक्ट आइपिएस मार्फत भने अनलाइन भुक्तानी गर्नुहोस् भन्ने यहाँनिर जुन ग्रिन बक्सभित्र यो अनलाइन भुक्तानी गर्नुहोस् भन्ने लेखिएको छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले कनेक्ट आइपिएस मार्फत अनलाइन भुक्तानी गर्न सक्नुहुन्छ। रकम भुक्तानी गर्नुहोस् भन्ने छ। कनेक्ट आइपिएस कसरी क्रिएट गर्ने सो सम्बन्धमा पनि मैले भिडियो बनाएको छु। यसै भिडियोको तलपट्टि अथवा यसको टाइटल, यो भिडियोको टाइटलको तलपट्टि, युट्युब च्यानलको नामको तलपट्टि डिस्क्रिप्सनमा हेर्नुहोला। त्यहाँ मैले कनेक्ट आइपिएस कसरी क्रिएट गर्ने र कसरी भुक्तानी गर्ने सम्बन्धी भिडियो बनाएको छु। उक्त भिडियो हेरेर तपाईँलाई अनलाइन एप्लाई गर्न, अनलाइन मार्फत भुक्तानी गर्न सहज हुनेछ र अनलाइन भुक्तानी गर्ने हो भने रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। र यसरी तपाईँले शिक्षक सेवा आयोगमा माध्यमिक तहको अध्यापन अनुमति पत्रको अथवा लाइसेन्सका लागि अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, तपाईँको मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला र आगामी दिनमा नयाँ भिडियो सामग्रीहरू फेरि लिएर आउनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। धन्यवाद।